निर्देशकद्वय अर्जुन घिमिरे पाँडे र कुमार कट्टे जिग्री सहितको 21 जनाको समूह हास्य श्रृङ्खला भद्रगोलबाट अलग भएका छन्। पाँडे र जिग्री सहित सागर लम्साल बले, हरी निरौला कक्रोच, मधुसुधन पाठक सितेबा, रक्षा श्रेष्ठ, कमलमणि नेपाल खुपीका बाउ, गोविन्द कोइराला जस्ता चर्चित पात्रहरू अब भद्रगोल टेलिश्रृङ्खलामा देखिने छैनन्। नयाँ श्रृङ्खला भने सुरु भइसकेको छ, जसमा ज्योती काफ्ले र अशोक धितालले संयुक्त रूपमा लेखन तथा निर्देशन गर्ने भएका छन्। नक्कली बाबुराम भट्टराईको भूमिकाबाट चर्चित ज्योति भद्रगोलका प्रारम्भिक श्रृङ्खलामा मधेसी युवाको भूमिकामा अभिनय गर्थे। उनले अब सोही भूमिकालाई निरन्तरता दिनेछन्। अशोक भने जिग्री पाँडेको समूहमै थिए। उनले भद्रगोलमा बाहुन डनको भूमिका निभाउँदै आएका छन् र सोही भूमिकालाई निरन्तरता दिनेछन्। गत साउन महिनापछि भद्रगोलको नयाँ श्रृङ्खला प्रसारण हुन सकेको थिएन। कार्यक्रम उत्पादक मिडिया हबले नेपाल टेलिभिजनसँग गर्ने वार्षिक सम्झौताको अवधि असार मसान्तमा सकिएको थियो। त्यसपछि नयाँ सम्झौता गर्ने क्रममा भद्रगोलको कलाकार समूह र मिडिया हबबीच विविध विषयमा कुरा नमिल्दा नयाँ श्रृङ्खला उत्पादन हुन सकेको थिएन। मिडिया हबले नेपाल टेलिभिजनसँग सम्झौता नवीकरण गरे पनि उक्त समयमा पुरानो एपिसोड दोहोऱ्याउने गरेको थियो। एक एपिसोडको समयका लागि मिडिया हबले नेपाल टेलिभिजनलाई 1,97,000 रुपैयाँ बुझाउनुपर्छ। के थियो त विवाद? टेलिश्रृङ्खलाको उत्पादक मिडिया हब र भद्रगोल टिमसित। टेलिश्रृङ्खलाको उत्पादक मिडिया हबसित विभिन्न विषयमा कुराकानी मिल्न नसक्दा पाँडे जिग्री समूह अलग्गिएको हो। मिडिया हबले आफूहरूलाई करिब 8 लाख रुपैयाँ दिन बाँकी रहेको दाबी पाँडे जिग्री समूहको छ, तर मिडिया हब भने खासै पैसा बाँकी नरहेको बताउँछ। अर्जुन घिमिरेले भने बारम्बार ताकेता गर्दा पनि मिडिया हबले आफ्नो हिसाब चुक्ता नगरेको बताउँछन्। त्यसैले आफू सिडिओ कार्यालयमा उजुरी गर्नको लागि तयारी रहेको बताउँछन्। प्रत्येक एपिसोडको उत्पादन लागत बापत 1,50,000 रुपैयाँ मिडिया हबले जिग्री पाँडे समूहलाई दिने गरी 2 वर्षबीच सम्झौता गरिएको थियो। यसै गरी युट्युबबाट हुने आम्दानीको आधा आधा हिस्सा दुई पक्षले लिने गरी सम्झौता उल्लेख थियो। उत्पादन खर्च र युट्युब खर्च गरी 8 लाख रुपैयाँ बढी आफूहरूले लिन बाँकी रहेको घिमिरे बताउँछन्। साथै मिडिया हबले युट्युबबाट भएको आम्दानी पनि अपारदर्शी राखेको उनको आरोप छ। उहाँहरूले युट्युबबाट भएको आम्दानीको सही हिसाब हामीलाई देखाउनु भएको छैन, आफ्नो एकलौटी बनाउनु भएको छ। मिडिया हबका सञ्चालक सोम धिताल भने जिग्री पाँडेको समूहलाई खासै पैसा दिन बाँकी नरहेको दावी गर्छन्। उनको भनाइअनुसार दिन बाँकी पैसा 1 लाख भन्दा पनि कम छ। 8 लाख रुपैयाँ बाँकी रहेको प्रमाण देखाउनु भयो भने हामी सबै चुक्ता गर्न तयार छौँ, धितालले बताए। जिग्री पाँडेको समूहले युट्युबको सर्वाधिकार आफूहरूले पाउनुपर्ने डिमान्ड राखेपछि कुरा मिल्न नसकेको धिताल बताउँछन्। उहाँहरूको उत्पादन लागत पनि नघटाउने अनि युट्युबको पैसा पनि आफूहरूले एकलौटी लिन पाउनुपर्ने माग गर्नुभयो। हामी उहाँलाई युट्युब राइट दिन तयार पनि भएका थियौँ, तर उहाँहरूले आफ्नो च्यानलमा नराखिकन अरूलाई बेच्ने कुरा गर्नुभएपछि हामी सहमत हुन नसकेका हौँ, धितालले बताए। भद्रगोलको कपिराइटमा पनि जिग्री पाँडे समूहले दावी गरेको छ, तर मिडिया हबले सन् 2014मा नै भद्रगोलको ट्रेडमार्क आफ्नो नाममा दर्ता गरिसकेको छ। आफूहरूलाई झुक्क्याएर मिडिया हबले ट्रेडमार्क हत्याएको पाँडे बताउँछन्। उनले भने, भद्रगोलका खास सर्जक हामी हौँ। यसको परिकल्पनादेखि लिएर डिजाइन, पात्र निर्माण सबै हामी जिग्री र पाँडेले गरेका हौँ, तर त्यसको ट्रेडमार्क उहाँहरूले आफ्नो नाममा पारिसक्नु भएको रहेछ। हामीमाथि सरासर अन्याय भएको छ। यद्यपि ट्रेडमार्कको विषयलाई लिएर आफूहरू मुद्दा मामलामा नजाने उनले प्रस्ट्याए। हामीले कानुनी प्रावधानहरू बुझ्दा भद्रगोलको ट्रेडमार्कमा हाम्रो बलियो दाबी लाग्ने देखियो, तर मुद्दामा जाँदा त्यसको किनारा लाग्ने नै 1.5-2 वर्ष लाग्दो रहेछ। 1-1.5 वर्षसम्म कलाकारिता थाँती राखेर मुद्दा लडिराख्ने स्थिति पनि छैन। त्यसैले यो विषयलाई हामी अघि नबढाउने निष्कर्षमा पुगेका हौँ। भविष्यमा भद्रगोलमा निर्वाह गरेकै क्यारेक्टरहरूमा आधारित भएर पुरानाले टिमले नयाँ नाममा श्रृङ्खला बनाउन सक्ने उल्लेख गरे। मिडिया हबका धितालले भने भद्रगोल जिग्री र पाँडेको मात्र परिकल्पना नभएको दावी गर्छन्। यो उहाँहरूको क्रिएसन होइन, हामी सबैले मिलेर रचना गरेको टेली श्रृङ्खला हो। उहाँहरूको पनि अलिकति इनपुट त छ, तर सबै उहाँहरूले नै गरेको भन्ने चाहिँ मिल्दैन, धिताल बताउँछन्।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
नयाँ कथावस्तु र नयाँ शैलीमा प्रसारण सुरु भएको भद्रगोललाई भने पुराना दर्शकले सिधै अस्वीकार गरेका छन्। पुराना टिमका चर्चित अनुहार बिना नै सुरु भएको भद्रगोल नाम जस्तै भद्रगोल भएको टिप्पणी दर्शकहरूले गरिरहेका छन्। नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको भद्रगोलमा नक्कली बाबुराम बनेर चर्चा कमाएका ज्योती काफ्ले सहितको निर्देशनमा सुरु भएको हो। भद्रगोलको युट्युबमा सार्वजनिक 220 भागको कमेन्टमा अधिकांशले नकारात्मक प्रतिक्रिया दिइरहेका छन्। नयाँ शैलीसहित निर्देशनमा समेत हात हालेका काफ्लेले पहिलेकै चर्चित पात्र मङ्गल थाडु बनेर आएका छन् भने अशोक धिताल बाहुन डन नै बनेका छन्। मिडिया हबकै प्रस्तुतिमा नयाँ शैलीसहित आउने भद्रगोलमा अब भने जनताको जनजीविकासँग सरोकार र समस्यामा केन्द्रित हुने विषयवस्तु समेट्दै त्यही ठाउँको परिवेश समेत चित्रण गर्ने लक्ष्य रहेको मिडिया हबले बताएको छ।
Nepal Zee News Online TV मजाले हेर्नुहोस्।